नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। सर्वोच्च अदालत प्रशासनद्वारा प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा विरुद्धको दरपिट निवेदन दर्ता, शुक्रबारका लागि पेशी तोकियो। सरकारलाई सदनप्रति जवाबदेही बनाउन निलम्बन हुन परे पनि तयार रहेको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको भनाई। संसद भवन अगाडि जेन्जी सहितको शालिग यथाशीघ्र निर्माण गर्न राजसभा सांसद तथा जेन्जी सहितकी आमा रचना खतिवडाको सरकार समक्ष माग। पार्टी अप्ठ्यारोमा परेका बेला पुनर्गठन भन्दै हिँड्ने नेता कार्यकर्तालाई कारबाही गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। बाँकेकी निर्मला कुर्मीको अपहरण, शरीर बन्धक तथा कर्तव्य ज्यान सम्बन्धी घटनाको अनुसन्धान सहितका माग राख्दै 23 दिनदेखि अनसनरत अधिकारकर्मी रुबी खानको अनसन 23औं दिनमा टुङ्गियो। सरकारसँग 5 बुँदे सहमति। मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको प्रतिबद्धता। पोखराको लिचीबारी भ्रष्टाचार प्रकरणमा थुनामा रहेका पूर्वमन्त्री राजकुमार गुप्तासँग सर्वोच्च अदालतले माग्यो 50 लाख धरौटी। नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न उच्च प्राथमिकताका साथ काम गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईको सबै निकायलाई आग्रह। प्रेसले आफ्नो सीमा कायम राखे सरकारले चाहेर पनि केही गर्न नसक्ने सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको स्पष्टीकरण। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउबारे सर्वोच्च अदालतले माग्यो प्रहरी प्रशासनसँग लिखित जवाब। काठमाडौँको अनामनगरमा शेरबहादुर देउवा पक्षको अलग्गै सम्पर्क कार्यालय स्थापना। कक्षा 11 को पठनपाठन असाढ 1बाट सुरु गर्न सरकारको निर्देशन। वरीयता क्रम मिचेर सरकारले न्यायालयमा राजनीति छिराएको नेकपा सांसद वर्षमान पुनको आरोप। सरकारले गर्यो 6 स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिको नयाँ नियुक्तिका लागि एकीकृत कार्यविधि लागू। काङ्ग्रेसले सदस्यता अद्यावधिक गर्न असहयोग गर्ने वडा सभापतिको जिम्मेवारी खोस्ने, विवरण पठाउन निर्देशन। सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोग सक्रिय पार्न काङ्ग्रेसको माग। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा काफल बेच्दा नगर प्रहरीको दुर्व्यवहार भोगेकी धमिला चौलागाईसँग मेयर मेहना माया ढकालले मागिन् माफी। मधेस प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवलाई एमाले पनि विश्वासको मत दिने। पोखरा बस पार्कको अतिक्रमण खाली गराउने सरकारको तयारी। सुकुम्बासीलाई 3 दिनको समय। आज नेप्से 30.08 अङ्कले बढ्यो, 3 अर्ब 82 करोड बराबरको कारोबार। नेपाल आयल निगमको निमित्त कार्यकारी निर्देशक बने नागेन्द्र शाह। नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्कका सीईओ ज्योति प्रकाश पाण्डे नियमित काममा फर्किए। वीरेन्द्रनगरमा काफल बेच्दा महिलामाथि दुर्व्यवहार गर्ने नगर प्रहरीमाथि कारबाही हुने। नयाँ संसद हल निर्माण अन्तिम चरणमा, बजेट भाषण त्यहीबाट गर्ने सरकारको तयारी। दैलेखको ग्यास उत्खनन अन्यलमा, दबाब बढाउँदै स्थानीय सरकार। कञ्चनपुर कमला सडक आयोजनाको लागत 3 अर्बले बढ्यो, चौथो पटक म्याद थपको तयारी। राष्ट्रिय हितलाई केन्द्रमा राखेर परराष्ट्र नीति अवलम्बन गर्ने परराष्ट्र मन्त्री शिशिर खनालको प्रतिबद्धता। वैदेशिक रोजगारीका क्षेत्रमा ठगी हुने नियन्त्रण गर्ने युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवको प्रतिबद्धता। तेकान्दो खेलाडी वैभवी सापकोटा भक्तपुरको उत्कृष्ट खेलाडी घोषित। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 37 थान राहदानी सहित सिराहाका 38 वर्षीय अजित श्रेष्ठ पक्राउ। चीनले अमेरिकी विमान निर्माता कम्पनी बोइङसँग 200 विमान खरिद गर्ने। इरानको कडा चेतावनी, फेरि आक्रमण भए मध्यपूर्वमा अझै तनाव फैलने। हस्त, आजलाई नेपाल रैबार बुलेटिन यति नै। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला।